सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिएका छन्। ठूला दलदेखि साना दलसम्मले सभा, भेला, घर दैलो कार्यक्रम, सामाजिक सञ्जाल मार्फत मतदाता समेट्ने प्रयास तीव्र भएको छ। नेताहरू जिल्ला जिल्ला पुगेर चुनावी भाषणमा व्यस्त देखिएका छन्। बजार, चोक र गाउँ गाउँमा चुनावी चर्चा बाक्लिँदै गएको छ। त्यति मात्र होइन, प्रतिनिधि सभा निर्वाचनका लागि भनेरै अन्तरिम सरकारका 4 मन्त्रीले राजीनामा समेत दिएर चुनावमा होमिएका छन्। तर राजनीतिक गतिविधि बढ्दै जाँदा पनि निर्वाचन समयमै हुन्छ कि हुँदैन भन्ने विषयमा आम नागरिकमा अझै ढुक्क हुने अवस्था बनेको छैन। अहिले राजनीतिक सहमति अभाव, कानुनी जटिलता, व्यवस्थापकीय तयारी जस्ता विषयहरू निर्वाचनका प्रमुख चुनौतीका रूपमा खडा भएका छन्। यता निर्वाचन आयोगले भने तोकिएको मितिमै चुनाव गराउन आफू प्रतिबद्ध रहेको दावी गर्दै आएको छ। तर दलहरूबीच चुनावको मितिलाई लिएर बेला बेलामा आरोप प्रत्यारोप चलिरहेको छ। केही दलले समयमै निर्वाचन हुनुपर्ने दबाव बढाइरहेका छन् भने केहीले परिस्थिति अनुकूल नभएको तर्क अघि सारिरहेका छन्, जसले गर्दा चुनाव होला कि नहोला भन्ने दुविधा सर्वसाधारणमा छ।